यहाँहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म हाम्रो सुजाता शर्माको निवासमा आइपुगेको छु। समय कसैका लागि पर्याप्त हुँदैनन्, तर कसैले भने त्यही सीमित समयलाई कसरी सुन्दर बनाउन सक्छन् भन्ने उदाहरण हेर्न सुजाता शर्मा निवास पुगे हुन्छ। बिहान कलेजको व्यस्तता, दिउँसो विद्यालयको अध्यापन र त्यसपछि घरको असीमित जिम्मेवारी। सुजाता शर्माको दैनिकी कुनै मेसिनभन्दा कम छैन, तर यति धेरै व्यस्तताका बावजुद पनि उहाँले एउटा यस्तो संसार सिर्जना गर्नुभएको छ जसलाई जो कोही पनि लोभिरहन्छ।
यो आगन्तुकमा चाहिँ स्वदेशी र विदेशी आगन्तुक हुन्छ। देशभित्र बोलिनेलाई हामीले के भन्यौँ? स्वदेशी आगन्तुक भयो भने देश बाहिर बोलिने चाहिँ विदेशी आगन्तुक। अब यो हेर है, यो लेखाइदिन्छु म।
एउटा कुशल शिक्षकले विद्यार्थीको भविष्य मात्रै कोर्दो रहेनछ, उसले प्रकृतिलाई पनि उत्तिकै माया गर्न सक्छ भन्ने प्रमाण सुजाता शर्माको यो बगैँचाले देख्न सकिन्छ। कलेज र स्कुलमा दिनभरि अक्षरहरूसँग खेल्ने सुजाता घर फर्केपछि भने बिरुवा र फुलहरूसँग भलाकुसारी गर्न थाल्नुहुन्छ। उहाँका अनुसार बिरुवाहरूले बोल्दैनन् होला, तर यिनले दिने शान्ति र ऊर्जाले दिनभरिको थकान मेटाइदिन्छ। सुजाता शर्मालाई एकदमै मेरो युट्युब च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
आज म सुजाता शर्माको विद्यालयदेखि घर परिवार र बगैँचासम्मको विषयमा हेर्नलाई एकदमै राम्रो छ भनेर थाहा पाएर म यहाँ आइरहेको छु। अब केही कुराहरू गरौँ।
अब बिहान दैनिकी थोरै
विद्या अब सुरुवाती दैनिकी बिहानदेखिको दैनिकी कसरी चलिरहेछ?
मेरो अब यसो हेर्दाखेरि अलि व्यस्त व्यस्त नै जस्तो लाग्छ आफूले कहिलेकाहीँ आफूलाई। कुनै पनि बेला यतिकै फुर्सद अथवा चुप लाएर बस्या भन्ने हुँदैन। बिहान 4:30 बजेतिर उठेर आफ्नो दैनिक नित्य कर्महरू गर्ने, पूजापाठ सबै सकेर त्यसपछि म 6 बजे ठ्याक्क क्याम्पसको लागि हिँड्छु। अनि म सोल्टी मोडको एभरेस्ट इनोभेटिभ कलेजमा पढाउँछु, त्यहाँ अध्यापन गर्छु।
अध्यापन गराउनुहुन्छ?
त्यसपछि त्यहाँ 8 बजेसम्म पढाइसकेपछि त्यहाँबाट फर्केर फेरि मेरो दिउँसोको कार्यक्षेत्र भनेको ब्राइट फ्युचर माध्यमिक विद्यालय हो, त्यहाँ आउँछु। त्यहाँ म 1 घन्टा पढाउँछु। त्यसपछि फेरि म 9 बजेतिर घर आएर, मेरो स्कुल र घरको दूरी चाहिँ खासै टाढा नभएको कारणले म 9 बजेतिर घर आउँछु। अनि घर आएर बिहानको खानासाना अब बनाउन बाँकी छ भने बनाउँछु, बनाइसकेको छ भने खाएर फेरि म 10 बजे स्कुल जान्छु, ब्राइट फ्युचर। त्यहाँ मैले लगभग 10 बजे पुगेर 4:30 बजेसम्म मैले आफ्नो दिन त्यहाँ बिताउँछु बच्चाहरूसँग। र 5 बजे म साँझको 5 बजे घर फर्किसकेपछि अनि मैले गर्ने कामहरू भनेका चाहिँ अनि फुलहरूसँग खेल्दै रमाउँदै बिहानदेखिको दिनभरिको थकान मेटाउने प्रयास चाहिँ यही फुलहरूसँग रमाएर गर्छु। यसरी नै मेरो एक दिनको दैनिकी चाहिँ चलिरहेको छ।
दैनिकी चलिरहेको छ। ल, अब दैनिकी त बिहानदेखि बेलुकासम्मको यो एउटा हाम्रो रुटिनै भनौँ न होइन, चलिरहेको छ भयो।
हजुर, यो त रुटिनै भयो। हजुर।
अब त्यसभन्दा पछिका कुराहरू अब विविध कुराहरू होलान्, ती कुराहरूलाई पनि सरसर्ती गर्दै जाउँ न त है त।
के ठाउँ भयो?
अब यो विविध मान्छेहरू विभिन्न सेक्टरमा काम गरिरहनु भएका मान्छेहरूलाई चाहिँ तपाईँले आफूले यत्रो व्यस्तता बावजुद पनि यति राम्रो गर्नुभएको छ, यस्तै अरू मान्छेहरूलाई पनि कुनै एउटा सन्देश पनि त दिन सक्नुहुन्छ नि?
अब सम्पन्नतालाई मापन गर्ने सबैको आफ्नो तरिका होला, कसरी सम्पन्नतालाई मापन गर्ने भन्ने हुन्छ। अब त्योभन्दा अब आत्मसन्तुष्टिको कुरा हुन्छ होइन। त्यो अब मलाई चाहिँ कस्तो लाग्छ भने पैसा धेरै हुँदैमा मान्छे सम्पन्न हुने अथवा गरिब पैसा नहुने मान्छे चाहिँ विपन्न हुने पक्कै पनि होइन।
होइन नि,
अब त्यो चाहिँ आफ्नो मापन गर्ने मान्छेको धारणा हुन्छ, आफू कसरी बाँच्ने भन्ने आफ्नो जीवनशैली हुन्छ।
आफू कसरी बाँच्ने भन्ने कुरा हुन्छ।
अब एक हिसाबले म आफू सक्षम मान्छे पनि हुँ एउटा। म आफू चाहिँ आफू काम गर्छु, बिहानदेखि हिँड्छु, मलाई आफूले आफूलाई हेर्दा पनि मलाई कहिलेकाहीँ चाहिँ मैले चाहिँ गरिरहेको छु है भन्ने एउटा गौरवको महसुस पनि हुन्छ। र यो चाहिँ हामी आफैले गर्ने कुरा रहेछ कि कसैले चाहिँ तिमी राम्रो भनेर हामीलाई कसैले पनि भनिदिँदैन होइन। हरेक मान्छेले चाहिँ हरेक मान्छेमा खोट खोजिरहन्छ, हरेक मान्छेमा खोट पहिल्याउन खोज्छन्, राम्रै काम गरे पनि तँलाई चाहिँ यहाँ चाहिँ पुगेको छैन भन्छ। तर अब आफूले आफैलाई नै मापन गर्ने हो र त्यही नै हामीले आत्मसन्तुष्ट पार्न सक्छौँ हाम्रो आत्मालाई। हामी आत्मसन्तुष्टि हुने ठाउँ पनि त्यही हो जस्तो लाग्छ मलाई। र कसैले, मैले भने कसैले चाहिँ ए यहाँ राम्रै काम गर्यो भने पनि खोट त काहीँ न काहीँ मान्छेले निकाल्छ। त्यस कारणले अब आफूले यति यति गरेको छु अथवा यो जे जति कुराहरू जति जति कामहरू गरेको छु यो चाहिँ नि मेरो लागि ठिक छ। मेरो हरेक अब मेरो स्वास्थ्यदेखि लिएर मेरो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, यी सबै कुराहरू राम्रो हुनुमा पनि म आत्मसन्तुष्ट भएर नै हो नि त। त्यस कारणले आत्मसन्तुष्टि हुनु नै ठुलो कुरा हो र यसलाई चाहिँ अब मापन गर्ने चाहिँ मान्छेको आफ्नो स्वभाव, आफ्नो वरिपरिको उसले फरक पार्छ होला।
हो, मान्छेको अहिले चाहिँ अरूको कुरा गर्ने, अरूको कुरा गरेर समय बिताउने त्यो प्रचलन र त पहिलेदेखि छ भने अहिले पनि त छँदैछ होइन त?
हो,
त्यस्तो भन्दा यसरी हामीले एक घन्टाको समय नै दैनिक एक घन्टा मात्रै समय दिन सकेर यो प्रकृतिसित रमायो भनेदेखि त अरूको कुरा भन्दा त आफ्नो स्वास्थ्य पो राम्रो हुने रहेछ त, त्यसरी पो बुझ्नु पऱ्यो होइन त?
पक्कै पनि, पक्कै पनि। प्रकृतिसँग सामिप्यता गाँस्यो भने एउटा माया बढ्यो र हाम्रो मानसिक शारीरिक दुइटै स्वास्थ्यलाई चाहिँ त्यसले अत्यन्तै उपयोगी बनाउँछ। अब पहिलादेखि अब अरूको कुरा गर्ने, यहाँ जाने, हामीसँग मैले भने मसँग त कुनै पनि त्यस्तो समय नै छैन। यता जाने, अब कसैसँग फोन गर्नु पऱ्यो, बेलुका कुरा गरौँ भन्दा नि ए ल 9 बजिसकेछ, अब सुत्नु पऱ्यो है, अब फोन गऱ्यो भने त मसँग टाइमै छैन भन्ने जस्तो हुन्छ। भनेको त्यो मोबाइल एकछिन चलाउँ भन्दा पनि मसँग चाहिँ पक्कै साँच्चै भन्नुपर्दा समय नै नहुने पनि छ।
अब शिक्षिका शिक्षकको रूपमा कार्यरत हुँदै गर्दा एउटा असल शिक्षकमा हुनुपर्ने गुण चाहिँ के रहेछ त?
अब एउटा असल शिक्षकमा हुनुपर्ने गुण भनेको चाहिँ अब कसरी हेर्ने त्यसलाई होइन। अब मैले अघि भने मान्छेमा अब फरक फरक होला, मेरो धारणा फरक होला। अब मैले अब कसरी एउटा असल शिक्षकलाई कसरी मापन गर्ने भन्दा एउटा बच्चा भनेको साना केटाकेटी उनीहरूको दिमाग त खाली नै हुन्छ, काँचो माटो जस्तो हो।
काँचो माटो जस्तै हो।
र हामीले चाहिँ एउटा कुमालेले जसरी माटोको भाँडो बनाउँदाखेरि कस्तो आकार दिने, कस्तो बनाउने होइन, त्यसलाई कस्तो रङ रोगन गर्ने भनेर एउटा कुमालेको हातमा हुन्छ। हो, त्यसै गरी एउटा असल शिक्षकले पनि काँचो माटो जस्तै सम्झेर एउटा बालबालिकालाई चाहिँ असल आचरण व्यवहार, किताबी कुरा मात्रै नभइकन व्यवहारिक कुराहरू, बाहिरी ज्ञानहरू पनि दिन सक्नुपर्छ। र त्यसको लागि चाहिँ ऊ आफै पनि सक्षम हुनुपर्छ क्या। ऊ आफू चाहिँ नि मनमा एउटा छ, उसले एउटा कर्म गर्छ, तर बच्चालाई मुखले अर्को गर्छ भने त बच्चाले गर्दैन। त्यस कारणले आफूले पनि त्यस्तै कर्म, सत्कर्म गर्नु पर्यो र बच्चालाई पनि त्यस्ता कुराहरू सिकाउनुपर्छ जस्तो लाग्छ।
यति लामो समय शिक्षण पेसामा आबद्ध हुँदै गर्दाखेरि विद्यालयको बारेमा पनि केही कुराहरू गरौँ न त। अब तपाईँहरूको विद्यालयको कस्तो हो, अहिले कस्तो गइरहेको छ?
मेरो विद्यालय अब यो चन्द्रागिरी नगरपालिकाकै सबैभन्दा उत्कृष्ट विद्यालयको रूपमा रहेको छ।
त्यही सुनेको थिएँ मैले।
हजुर, ब्राइट फ्युचर विद्यालय भन्ने बित्तिकै चन्द्रागिरीको सबैभन्दा उत्कृष्ट विद्यालयमध्ये नै पर्ने विद्यालय हो। यहाँ विगत मैले शिक्षण पेसा गर्न थालेको त भयो होला झन्डै 16-17 वर्ष भयो, तर यहाँ चाहिँ 10 वर्ष यहाँ पनि भइसक्यो मेरो। अब यहाँ गरिरहँदाखेरि अब म यहीँ नजिकै भएको कारणले अथवा हरेक कुरामा चाहिँ मलाई सहज पनि हुन्छ। र यहाँ शिक्षाको गुणस्तरको कुरा गर्दा हाम्रो बच्चाहरू चाहिँ यहाँबाट पास आउट भएर गएको बच्चाहरू ठुलो ठुलो सेक्टरमा कामहरू गरिरहेका छन्, ठुलो ठुलो ठाउँमा पुगेका छन् होइन। अब हामी एउटा शिक्षकको लागि चाहिँ गर्व गर्न लायक कुराहरू चाहिँ यी नै हुन् जस्तो लाग्छ।
यसरी कुरा गरिरहँदा अब यी हरेक कुरा आफ्नो काम आफैले गर्नुपर्छ र आफैले गर्दाखेरि चाहिँ त्यो उत्कृष्ट हुन्छ भन्ने सन्देश बोकेर जान पाइयो अहिलेलाई यहीँ भयो।
हजुर,
र जाँदा जाँदै यो प्रकृतिसित रमाइरहँदाखेरि अरू केही भन्नु जस्तो लागिरहेछ?
अब हजुरको यो समय मलाई दिनुभयो होइन, त्यसको लागि पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु। र मैले एउटा अब मैले भन्नुपर्दा चाहिँ हामी अलिकति अहिलेको जमाना 21औँ शताब्दी, हामी चाहिँ टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, नजिक हुनुपर्छ भन्छौँ, त्यो आफ्नो ठाउँमा छ। अब टेक्नोलोजी नभइकन पनि हामीलाई पक्कै पनि काम छैन, तर हामीले चाहिँ हरेक कुरालाई ब्यालेन्समा राखेर हामीले के गर्ने होइन, आफू सबभन्दा पहिला त आफू खुसी हुने काम गर्नुपऱ्यो र आफू कसरी खुसी हुने भन्ने कुराहरू चाहिँ आफैले नै निर्णय गर्ने हो जस्तो लाग्छ मलाई।
ल, फेरि फेरि कुरा गर्दै गरौँ, अझ बाँकी कुरा छँदैछन्, फेरि पनि गर्दै गरौँ।
हुन्छ नि त बाहिर काम गर्दा अब अरूको अन्डरमा काम गर्नु पर्यो, यसरी आफ्नो घरभित्र आएपछि अब कसैलाई चाहिँ स्वतन्त्र भएर मोबाइल चलाउन पाउँदा आनन्द आउँछ होला। अब यसरी नभइकन प्रकृतिसँग अलिकति नजिकिएर ती आधुनिक प्रविधिसँग भन्दा प्रकृतिसँग नजिकिँदाखेरि चाहिँ ती दिनभरि बिहानदेखिका ती दुःखहरू, दिनभरिका ती थकानहरू चाहिँ यो प्रकृतिले चाहिँ अझै हराउनलाई मद्दत गर्छ कि अथवा यो थकाइलाई चाहिँ अलिक थकान मेटाउन चाहिँ प्रकृतिसँग नजिक हुँदा अझै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ठिक हो, ठिक हो। तपाईँ त दिनभरि स्कुल कलेज पढाउनुहुन्छ, त्यो दिनभरिको थकान हुन्छ, तर जब यो बगैँचामा आएर यी फुल बिरुवाहरूलाई सँगै सामिप्यता गरेर बस्दाखेरि, यिनीहरूसितै रमाउँदाखेरि त पक्कै पनि ती थकानहरू चाहिँ मेटिएर जान्छ होला।
हजुर, दिन बिहानदेखिको त्यो थकानहरू चाहिँ जुन अब बाहिर काम गरेका कुराहरू होइन, यी सबै चाहिँ यहाँ आउँदाखेरि चाहिँ मलाई एकदमै आनन्दको महसुस हुन्छ। र अब त्यही भएर होला राति निन्द्रा पनि म एकदमै, मेरो मम्मीले मेरो बहिनी मलाई सबैले भन्ने कुरा हो, तँ त एकदमै छिटो सुत्ने बित्तिकै निदाइहाल्छस् भनेर। मलाई चाहिँ अब त्यही कारणले होला मेरो दिमाग फ्रेसै भइरहन्छ। म जुन बेला नि आफ्नै काममा बिजी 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 भन्ने जस्तो हुन्छु, अनि यताउता केही कुराहरू सोच्ने पनि मसँग फुर्सद हुँदैन। अनि त्यही कारणले होला म चाहिँ छिटो पनि सुत्ने गर्छु।
मान्छेहरू अलिकता सम्पन्नताको कुरा पनि निक्लिन्छन्। यी सबै कुरा सोचिरहँदाखेरि अहिले चाहिँ विशेष त आफूले केही पनि गर्ने चाहिँ चलनभन्दा पनि अरूलाई काम गराउने, आफू बस्ने छन्। अलिकता त्यस्तो अवस्थामा त तपाईँलाई वास्तवमा यहीँ काम गर्नै पर्छ भन्ने त छैन। राखौँ कोही मान्छे राखौँ अर्थात् एउटा मालीलाई लिएर आएर यो चाहिँ सबै कुरा गर है भन्न पनि सकिन्छ नि त, सकिनु चाहिँ।
हजुर।
तर आफैले गर्दाखेरिको यो खुसी, यो सबै बिरुवाहरू त एउटा छुट्टै प्रकारको आनन्द त आइरहेको हुन्छ नि त।
अब यसमा कुरा गर्दा कस्तो हुन्छ, जसरी एउटा आमाले बच्चालाई हुर्काउँछ नि होइन, सानो बच्चालाई हुर्काएको जस्तै अब मलाई पनि त्यस्तै हुन्छ। अब यो बिरुवा ल्याएर रोप्यो, यो बिरुवा ठुलो बनायो होइन, यसमा चाहिँ कोपिलाहरू लाग्छन्, फुल फुल्न थाल्छन्, ओहो आफ्नै बच्चा ठुलो भएको जस्तो। एउटा यो बिरुवा मात्रै नभइकन, यो फुल मात्रै नभइकन यो र म बिच एउटा मायाको सम्बन्ध पनि छ कि जस्तो लाग्छ। अब मालीले गर्दाखेरि त यो त उसको त व्यावसायिक भयो होइन, व्यवसाय भयो, उसले गर्दा त व्यावसायिक रूपमा गरिदिन्छ उसले।
आफ्नो त सन्तान भयो यिनीहरू त
अब मलाई चाहिँ के लाग्छ भने मैले गर्दाखेरि चाहिँ मेरो छोराछोरी नै हुर्काएको हो कि, यो फुलहरू फुलिरहँदाखेरि यसमा कोपिला लाग्दा अझ फलहरू लाग्दाखेरि त त्यो फलहरू चाहिँ टिपेर नखाने खाले हेरिरहन मात्रै पाए हुन्थ्यो, बरु झरेर पनि जाओस् जस्तो एउटा सामिप्यता चाहिँ मलाई यी फुलहरूसँग छ।
आइरहन्छ। स्कुल गइरहँदाखेरि त्यहाँ साना बच्चाहरू लिएर आएर ती बच्चाहरूलाई चाहिँ एउटा सफल मान्छे बनाएर पठाउने कर्म तपाईँहरूको।
हजुर,
अब त्यो र योमा दाँच्दाखेरि त खासै फरक भएन नि। यो पनि सानो बिरुवा लिएर आएर यस्तो सृजनशील बनाएर हामी यति राम्रो देखाइरहेछौँ भने एउटा विद्यार्थी पनि त्यस्तै सेम त हो, उस्तै हो होइन।
हो उस्तै हो, हो एउटै हो।
त्यसले गर्दाखेरि त्यहाँको स्कुलको र यसलाई दाँजेर हेर्दाखेरि पनि तपाईँलाई चाहिँ अलिकता सहज हुन्छ होला। यसलाई पनि यस्तो होइन भयो, तर एउटै त हो,
क्षेत्र चाहिँ फरक भयो होइन, तर काम गराइ चाहिँ एउटै हो, हामीले सोचाइ एउटै भयो, क्षेत्र मात्रै फरक भयो।
एउटै भयो।
हजुर।